नाउँमा र ईश्वर चिनाउने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा नि उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र केन्द्रबाट आउनुभएको हाम्रो अग्रज विजय सरलाई पनि हृदयदेखि म नमन भन्न चाहन्छु। र मैपीमा चारैजना सर अग्रज अग्रज सरहरूलाई पनि हृदयदेखि नमन भन्न चाहन्छु। र जति पनि कलङ्की मैपी शाखाबाट लिडर सरज्यू म्यामज्यूहरू आउनुभएको छ, उहाँलाई पनि हृदयदेखि नमन भन्न चाहन्छु। र कलङ्की शाखामा हाम्रो अगुवा खिर म्यामलाई पनि हृदयदेखि नमन र साथै परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यस शाखाको म्यामज्यू दुवैजना म्यामज्यूहरूलाई पनि हृदयदेखि नमन र परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यसै शाखाको लिडर सरज्यू म्यामज्यूहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र ठाउँ ठाउँबाट जति पनि आउनुभएको छ ईश्वरको सन्तानहरूमा नि म लक्ष्मी पाण्डेको तर्फबाट नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो छोरीको कारणले गर्दाखेरि मेरो छोरीलाई एकदमै 6 वर्षदेखि लागेको रोग थियो, डाक्टरले पत्ता लगाउन सक्नु भएको थिएन। म पोखरामा बस्थेँ पहिला र नसकेर म काठमाडौँ आएको थिएँ। काठमाडौँले रोग पत्ता लगाउन नसकेर पछि मेरो नानुलाई दमको रोग भनेर देखाइदिएको थिएँ र मैले 10 वर्ष रेगुलर औषधि दिएको थिएँ, तैपनि मेरो बच्चालाई निको हुने थिएन। हामीले श्रीमान श्रीमतीले एकजनाले दिउँसो कुर्थ्यौँ भने एकजनाले राति कुर्नुपर्ने हुन्थ्यो र घिटी घिटी भएर निलो भइसक्थ्यो, त्यो स्थितिमा थियो। र जुन दिन मैले परमेश्वर चिने, मेरो मम्मीले मलाई सुसमाचार सुनाउनु भएको थियो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र जुन दिन मैले परमेश्वरलाई चिन्न पाएँ त्यो दिनदेखि मेरो छोरीको रोग केही पनि छैन। परमेश्वर पिताले पानीले पखाले चाहिँ मसीमा हट गराइसक्नु परमात्मा हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यही रोग मेरो सानो छोरीमा नि आयो र कुनै औषधिले चलाउन नसके नि दिली चाहिएको औषधि चलाउँदा निको हुन्थ्यो, तर अरू औषधिले हुने थिएन। त्यो पनि परमात्मासँग मागिरहेको थियो, त्यो पनि पैताला मुनिको धुलोबाट हटाएर भला चङ्गा राखिसक्नु परमात्मा हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। ममा अनि गिन्ती रोग थियो, समस्या थियो, पीडा थियो र मेरो शरीरमा पनि पिसाब कन्ट्रोल हुने थिएन। 3 वर्षसम्म म त्यस्तो दलदलमा फसेको थिएँ र यस्तो गनाएर बसेको थियो। म मानिसको छेउमा जान सक्ने थिएन, कोही मान्छेको छेउमा बस्न सक्ने थिएन। डिप्रेसनको रोगी थिएँ। दुई थरी चप्पल च्यातेको लुगा लाएर बजार बजार डुल्ने दोस्रोवाला शैतानले ममा त्यो हालत ल्याएको थियो। तर आज परमेश्वरले यो सम्पूर्ण समस्या हटाएर आज यसरी महिमा गर्ने योग्यको बनाउनु भयो परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद चढाउँछु मसीह येशूको नाउँमा। र मेरो श्रीमान र ममा पनि धेरै झै झगडा हुन्थ्यो र डिभोर्समा दुईचोटि पुगेको थियो। तर आज परमेश्वरको योजना एकजुट गराएर राख्नुभएछ, यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद चढाउँछु मसीह येशूको नाउँमा। मेरो श्रीमान विदेश जानुभएको थियो, त्यो बखत मैले भर्खर भर्खर परमेश्वर चिनेको थिएँ र मेरो श्रीमानको आँखामा केमिकल ढुङ्गा पसेर स्क्र्याच भएर एउटा आँखा नदेख्ने हुनुभएको रहेछ। तर म भर्खर 1-2 महिना भएको थिएँ म परमेश्वरमा जुटेको, मलाई केही थाहा थिएन, मेरो आँखा स्क्र्याच भएको छ, अब म आँखा देख्न सक्दिनँ होला भन्नुभयो। तर जसो हुन्छ त्यसरी मैले परमेश्वरसँग मागेको थिएँ, परमात्मा पिता जुन कामको लागि त्यो काम पनि दिनुभएको छैन, दोस्रोवाला शैतानले त्यो हालत दिएको छ, त्यही माथि मेरो श्रीमानको आँखा पनि स्क्र्याच भएको छ अरे, ईश्वर हजुर जान्नुहुन्छ भनेर एकदमै रोएर प्रार्थना गरेर मागेको थिएँ। तर आज सचमुच आज परमेश्वरले एकदमै आँखा देख्ने योग्यको बनाउनु भयो पिता, यसमा पनि म हजुरलाई करोड करोड धन्यवाद चढाउँछु मसीह येशूको नाउँमा। र मेरो सानो छोरी महिमा गर्दै थिइन्, म मैपीबाट भर्खरै कलङ्की शाखामा एक हप्ता मात्रै भवन बनाएर जुटेर गवाई मात्र दिन पाएको थिएँ। दोस्रो हप्ता त दोस्रो शैतानले यस्तो चलायो कि मेरो सानो छोरीलाई कि महिमा गर्ने बेला भएको थियो शनिबारको घरबाट जाँदा जाँदै मम्मी मलाई एकदमै गाह्रो भयो, म महिमा गर्न जाँदिनँ भनेर त्यसरी भनिन्। मैले भने होइन नानी, म परमेश्वरको महिमा गर्नुपर्छ, हामी जाने हो भनेर म जबरजस्ती परमेश्वरको महिमा गर्न गएँ। जति भवनको नजिक पुगेँ त्यति मेरो नानुमा एकदमै एकदमै हालत समस्या आयो र मेरो नानुले भवनभित्र छिर्ने बित्तिकै 13 पटक महिमा गर्दा गर्दा 13 पटक भमिट गरेको मैले गनेर बसेँ। सम्पूर्ण लिडरहरूले चङ्गाउनु भयो, भएन, कुनै हालतले भएन। र लास्टमा मेरो अगुवा खिर म्यामले भन्नुभयो कि आज सबै लिडरहरू भएर अन्य भाषा बसौँ त नानीलाई धेरै गाह्रो भइसकेको थियो, नानी हिँड्न सक्ने स्थितिमा थिएन। परमेश्वर पिता मलाई कुलेश्वर पुग्नुपर्छ कलङ्कीबाट, मैले ट्याक्सी पनि पाउँदिनँ, म कसरी मेरो बच्चा लिएर जाने, हजुर जान्नुहुन्छ भनेर मागेको थियो। नानीलाई धेरै छटपटी पनि भएको थियो त्यो स्थितिमा। र परमेश्वरसँग माग्दा माग्दा घर जाने योग्यको त परमेश्वर पिताले बनाउनु भयो परमात्मा, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद चढाउँछु मसीह येशूको नाउँमा। त्यसो घडीमा नानीलाई धेरै ज्वरो आएको थियो र मेरो श्रीमान परमेश्वरको सन्तान भए पनि यसरी वचन शिक्षा खानुभएको थिएन, उहाँले त्यति थाहा थिएन र एकदमै कल झगडा धेरै हुन्थ्यो। त पहिला त्यो मलाई डर लाग्यो, औषधि खाऊ, परमेश्वरमा विश्वास गर्नु हुँदैन, औषधि दिए भनेर त्यसरी भन्नुभयो मलाई। पिता धन्यवाद भनेर मैले एउटा फ्ल्याक्सन त दिएँ।
यसै सुतिन् र भोलि बिहान मलाई ड्युटीमा 6 बजे जानु थियो र म बेलुका 6 बजीसम्म घर आउन सकिनँ। र नानीलाई यति हालत ल्याएँ कि दोस्रोवाला शैतानले यस्तो हालतमा ल्यायो कि मम्मी, मेरो ठुलो नानीले भने कि मम्मी छिटो आउनु घरमा, बहिनीलाई धेरै हालत आएको छ, म कहाँ लिएर जाउँ त। मलाई एकदमै म ड्युटीमै भए पनि पिता आत्मा हजुरसँग थियो, पिता म के गरौँ भनेर मेरो मन एकदमै पोलिरहेको थियो। घरको ढोकामा छिर्ने बित्तिकै परमेश्वर पिताको अगमबाडी आयो, तिमी सम्मान छुटाएर प्रार्थनामा बसिहाल, मेरो बच्चा अन्य भाषा बस भन्नुभयो र म अन्य भाषा प्रार्थनामा बसेँ। त परमेश्वर पिताले त्यो निको पार्नुभयो। परमात्मा यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही स्थितिमा रातिमा नानीलाई मम्मी म आज भुइँमा सुत्छु, मलाई पलङमा नसुताउनु, मलाई भुइँमा सुताउनु भनेर नानीले भनिन् र नानी र म भुइँमा सुत्यौँ। दुईवटा बच्चा र म मात्रै छु। नानी एकछिनपछि कसो कसो यो हात मेरो नानीको कानमा गएर बुढी औँला जत्रो यस्तो फुलेको रहेछ र घिटी घिटी भइरहेको रहेछ र मेरो बच्चा त आजै मर्ने रहेछ, अब बाँच्दैन कि क्या हो जस्तो मेरो मनमा लाग्यो। त्यति म परमेश्वरमा त्यति खलेको तलिन पनि थिइनँ त्यतिसम्म त्यति बेला। र मेरो नानीको त्यस्तो स्थिति आयो र आएपछि मैले मेरो बच्चा आजबाट बाँच्दैन रहेछ जस्तो लाग्यो र एकदमै परमेश्वर चाहिँ मागिरहेर 11:30 बजिसकेको थियो। त्यो स्थितिमा मेरो हात म कसो कसो मोबाइल चलाउँदा चलाउँदा सुतेँ। सुतेपछि त्यो नानीको कानबाट दुष्ट शैतान निस्केर बेरिएर मेरो हातमा आएर चलेर बसेरहेछ। मैले चाहिँ बत्ती बालेर मोबाइलमा के रहेछ भनेको त दुष्ट शैतान यसरी चलेरहेछ। परमात्मा पिता त्यो दोस्रोवाला शैतान निकालिदिनु भयो ईश्वर, हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र जति पनि रोगहरू थियो मेरो नानुमा, जन्मेको मरणको दिनदेखि मेरो नानी रोएको थियो, 4.5 किलोको बच्चा थियो, रुँदा रुँदै मेरो नानी सुकेर एकदमै सानो थियो। तर त्यो दोस्रोवाला शैतानले त्यस्तो हालत ल्याएको थियो र परमेश्वर पिताले त्यो फ्यालिदिनु भयो। यसमा पनि म परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद चढाउँछु मसीह येशूको नाममा। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमी निरन्तर ममा प्रार्थना गर, ममा विश्वास गर, तिमीले मागेको कुरा म दिनेछु भन्नुभएको छ पिता। नभन्दै आज मैले हरेक कुरा परमेश्वरसँग आत्मादेखि मागेको हरेक कुरा परमेश्वरले दिनुभएको छ। र मेरो ठुलो नानी यसै गर्दा गर्दा नानी जापान पुगेको थियो। जापान गएको 2 महिनामा दोस्रोवाला शैतानले हालत ल्यायो र नानीको ढाडमा पानी जमेर नानीले मलाई भन्दै भनिनन् र एकदमै म कस्तो दिनमा आएछु यस ठाउँमा भन्ने कुराहरू मात्रै साथीसँग गरेँ, मलाई केही भनेन। र मैले के भयो नानी भनेको, मम्मी मेरो ढाडमा एकदमै दुख्छ, म बस्न पनि सक्दिनँ, म काम गर्न पनि सक्दिनँ, म कस्तो दिनमा जापान आएछु, म बेकार आएछु भन्दा मेरो मन एकदमै खिन्न भयो। र मैले नानी तिमी यहाँ लिडर भएर बसेको, आज तिमी जापान परमेश्वरद्वारा गएको त किन परमेश्वरमा तिमी प्रार्थना गर्दैनौ, तिमीले मन दिएको छैन जस्तो लाग्छ मलाई भन्दा त्यसले त्यति मन दिएको जस्तो लागेन र त्यसले पनि केही बोलिन। अनि मैले प्रार्थना गरेँ परमेश्वरसँग सम्मान छुटाएर म कोठामा बसेर रोएँ, पिता हजुर हुनुहुन्छ त्यस ठाउँमा मेरो बच्चाको कोही छैन, हजुर बाहेक त यस मरेको बच्चालाई हजुरले बचाउनु भयो त पिता, जापानको ठाउँमा नि हजुर हुनुहुन्छ, कसरी निको पार्नुहुन्छ, हजुरले निको पार्नुहोस् भनेर एकदमै प्रार्थना गरेँ। नानीलाई वचन दिएँ जानेको परमेश्वरद्वारा र खिरु म्यामसँग पनि चङ्गाउन लाएँ र 3 दिन 4 दिनमा निको हुनुपर्ने औषधि दिएको थियो त्यहाँ त्यस स्थानमा, तर परमेश्वरले एक दिनमा खडा गरेर देखाउनु भयो। परमेश्वर